रमेश प्रसाईजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद खेमजी यो अवसरका लागि।
होइन, अब नीति तथा कार्यक्रम सार्वजनिक गर्ने ठाउँमा प्रधानमन्त्री बालेन्द्र शाह केही समय नरोकिकन निस्किँदाखेरि चाहिँ अहिले निकै ठुलो आलोचना खेप्नु पर्यो नि त राजसभाले, किन?
यसको उत्तर त सम्माननीय प्रधानमन्त्री र उहाँको सचिवालयले नै दिन उपयुक्त होला मेरो विचारमा। उहाँको अलिकति स्वास्थ्यमा थोरै समस्या आएको थियो भन्ने किसिमको स्ट्याटस पनि हिजो आएकै थियो पूर्व माननीय असीम शाहको।
स्वास्थ्यमा खराबी आएको स्ट्याटस पनि आयो, तर एकैछिनमा स्ट्याटस पनि गायब भयो नि त, होइन मान्यज्यू?
मेरो विचारमा तपाईँले यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्तालाई भन्दा पनि सरकारको प्रवक्तालाई सोध्नुपर्ने हो जस्तो लाग्छ। यद्यपि मेरो प्रधानमन्त्री भएको हुनाले मैले नैतिक जिम्मेवारी त लिनै पर्छ, म बुझ्दैछु के भएको रहेछ भनेर।
तर एउटा कुरा चाहिँ, तर यसको आलोचना चाहिँ सिङ्गो पार्टीमाथि प्रहार हुँदाखेरि चाहिँ तपाईँका पार्टीको कुनै निर्णय, त्यस्तो बैठक यो किन भएको हो भन्ने केही छलफल भयो?
होइन, अनौपचारिक रूपमा छलफलहरू भइरहेकै छन् र माननीय असीम शाहले आफ्नो स्ट्याटसमा लेख्नु भए जस्तै किसिमको अभिव्यक्ति सतहमा आइरहेको छ। हामी यसलाई अझ गहिरिएर बुझ्दैछौँ।
तर अहिलेको पछिल्लो अवस्थामा चाहिँ नीति तथा कार्यक्रममा अलिकति बढी महत्त्वाकांक्षा देखियो भन्ने आइरहेको छ मान्यज्यू।
होइन, नीति तथा कार्यक्रम सधैँ महत्त्वाकांक्षी नै हुनुपर्छ। सपना देख्नेहरूले मात्रै सपना पुरा गर्ने साहस जुटाउन सक्छन्। सरकारको नीति तथा कार्यक्रम समग्रतामा असाध्यै उत्कृष्ट, व्यवहारिक र सन्तोषजनक छ भन्ने मलाई लाग्छ।
7% को आर्थिक वृद्धि दरदेखि लिएर चाहिँ लगानीमा सीमा रहित भन्ने कुराहरू नेपालको अहिलेको अर्थतन्त्रले थेग्न सक्छ?
तपाईँले के बिर्सनु हुँदैन भने नेपालको राष्ट्रिय योजना आयोगमा धेरै अतुलनीय भूमिका निर्वाह गरिसकेको र त्यति मात्र नभएर करिब 3 दर्जन देशहरूमा आर्थिक सल्लाहकारको रूपमा अन्तर्राष्ट्रिय दात्री संस्थामा समेत विज्ञको रूपमा भूमिका निभाइसकेको त्यस्तो विद्वान अर्थमन्त्री हुनुहुन्छ यति बेला। यो हाम्रो देशको र हामी सबै नेपालीहरूको सौभाग्य हो। त्यसकारण अर्थतन्त्रलाई यसरी अग्रसर गराउने, तीव्र गतिमा अग्रसर गराउने महत्त्वाकांक्षी योजना बनाइरहँदा पक्कै पनि अर्थमन्त्रीज्यूले यी योजनाका प्रोज एन्ड कन्सको विचार गरेर नै बनाउनु भएको हो भन्ने कुरामा म विश्वस्त छु र सबैलाई विश्वस्त हुन अनुरोध गर्छु।
हजुर, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जुन किसिमको म्यान्डेट पाएको छ, जुन गतिमा जुन लयमा चाहिँ अगाडि बढ्नुपर्ने हो, कतै यो बाटो बिराएको जस्तो लागिरहेको छैन तपाईँलाई?
कहाँ बाटो बिरायौँ? हामीले सहकारी पीडितहरूलाई बचत फिर्ता गर्न सहकारी ऐनमा संशोधन गर्यौँ, विकासको प्रक्रियालाई द्रुत बनाउन सार्वजनिक खरिद ऐनमा संशोधन गर्यौँ, हामीले जनतासँग गरेको बाचा पुरा गर्यौँ, कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गराउनका लागि दलगत ट्रेड युनियनहरू खारेज गर्यौँ। सरकारले त असाध्यै द्रुत गतिमा आफ्ना बाचाहरू पो पुरा गरिरहेको देख्छु त म त।
सक्नुहुन्छ दलका ट्रेड युनियन खारेज गर्न, विद्यार्थी सङ्गठन खारेज गर्न, अनि सर्वोच्च अदालतले त अन्तरिम आदेश दिएर तत्कालका लागि रोक्न भनिसकेका छ नि त, होइन?
होइन, अदालत सबै कुरा, सबै पक्ष, सबै विषय हाम्रो नियन्त्रणमा हुँदैनन्। हामीले आफ्नो तर्फबाट यथाशक्य प्रयत्न गर्ने हो र न्यायिक अथवा कानुनी बाधा अडचनहरू केही छन् भने तिनलाई पनि फुकाउँदै मार्ग प्रशस्त गर्दै जाने हो। अदालतको फैसलाको विषयमा, अदालतको आदेशको विषयमा म केही टिप्पणी गर्न चाहन्न।
होइन, नेपाल त आइएलओको सदस्य राष्ट्र छ होइन, भोलि ट्रेड युनियन खारेज गर्दाखेरि होइन, देशमा चाहिँ श्रमिकका हक अधिकारहरू चाहिँ वञ्चित गराउँदाखेरि कतै सरकार अधिनायकवादतर्फ त गएन?
अनि हामीले सङ्गठित हुने अधिकार, सुन्नु न, होइन होइन होइन, त्यसै होइन होइन, हामीले सङ्गठित हुन पाउने अधिकारलाई कुण्ठित गर्ने आशय राखेकै छैनौँ।
रमेश प्रसाईजी, अधिनायकता लाग्न खोजेको हो यो देशमा भन्ने प्रस्ताव सुरु भयो नि त।
हामीले नुहाउन नपाउने भनेको होइन क्या, भान्सा कोठामा नुहाउन पाइँदैन भनेको हो, भनेको सङ्गठित हुन पाइँदैन भनेको होइन। तर सङ्गठित हुने ठाउँ चाहिँ कहाँ हो त? के राजनीति गर्ने ठाउँ क्याम्पस हो? के राजनीति गर्ने ठाउँ सरकारी कार्यालय हो? के जनताको करबाट तलब खाने कर्मचारी खुल्लम खुल्ला एमाले, काङ्ग्रेस र माओवादी हुन पाउँछ? मेरो गुरु त गुरु हुनुपर्छ, काङ्ग्रेस गुरु, एमाले गुरु, माओवादी गुरु हुन पाइन्छ र खुल्लम खुल्ला? यदि यही नै नैतिक धरातल हो भने त मैले भन्नु के रह्यो र? तर यो जुन दलीयकरण छ, सबै क्षेत्रमा जसरी कब्जा गरिएको छ, जसरी राजनीतिक सिन्डिकेट कायम गरिएको छ, चाहे निजामती क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्। यसैले हाम्रो विकासलाई यति पछाडि धकेलेको छ र यसैका कारणले सबै सार्वजनिक संस्थानहरू लथालिङ्ग भएका छन् भन्ने हाम्रो निष्कर्ष हो।
होइन रमेश प्रसाईजी, एउटा कुरा के आयो भने नि, घाँटीमा चोट लागेको छ, घाँटी नै काटेर फाल्ने कुरा त समाधान होइन नि त, त्यसलाई त उपचार गर्नु पर्यो नि त होइन?
कसरी उपचार गर्ने, मलाई सोलुसन दिनुहोस् त तपाईँ।
अनि घाँटीको उपचार गर्नका निम्ति त्यसलाई थेरापी गरेर हुन्छ कि होइन, त्यसलाई चाहिँ भिटामिन दिएर हुन्छ कि, त्यसलाई अपरेसन गरेर हुन्छ कि होइन?
दलीयकरणको अन्त्य नगरिकन, ल तपाईँ सुन्नु न, होइन ए ए ए ए ए ए ए यसो गरौँ न, तपाईँ असाध्यै दिग्गज सञ्चारकर्मी हुनुहुन्छ, उमेरमा पनि मभन्दा 2-4 वर्ष अग्रज नै हुनुहुन्छ। ल मलाई तपाईँले सुझाव दिनुहोस् त, मलाई र म मार्फत रासोपालाई कर्मचारी तन्त्रमा, शिक्षा क्षेत्रमा, सार्वजनिक संस्थानहरूमा दलीयकरणको अन्त्य नगरिकन यिनको शल्यक्रिया र सुधार कसरी गर्न सकिन्छ, तपाईँले सुझाव दिनुहोस् त मलाई।
दलीयकरणको अन्त्य हुनुपर्दछ, तर यसलाई चाहिँ एकैचोटि अपरेसन नगर्नुहोस् न तपाईँहरू, अपरेसन किन गर्ने?
अनि
भर्खरै त यो प्रिस्क्रिप्सन लेख्नुहोस् होइन, ओपिडीमा राख्नुहोस्, अलिकति चाहिँ औषधि दिनुहोस्, एकैचोटि अपरेसनै गरिदिँदाखेरि त होइन अहिलेको भएको संरचना चाहिँ सबै भताभुङ्ग गर्दाखेरि अधिनायकवादतर्फ लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्ने त गयो नि त कुरा।
तपाईँ कमसेकम होइन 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 त्यो बिस्तारै गर्ने, हुँदै जान्छ, गर्दै जाउँला भन्ने त्यही यथास्थितिवादी सोचले गर्दा हाम्रो विकास आज सयौँ वर्ष पछाडि परेको छ सर। हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड यदि मिट गर्ने हो भने, यदि हाम्रो देशलाई हामीले अपेक्षा गरे अनुसारको गतिमा युवाहरूको सपना समेट्ने गरी नवप्रवर्तन मैत्री र अर्थतन्त्रका जुन लक्ष्यहरू निर्धारण गरिएको छ, सेवा प्रवाहका जुन लक्ष्यहरू हामीले निर्धारण गरेका छौँ र जनतासँग हामीले जस्ता किसिमका बाचाहरू गरेका छौँ, ती बाचा पुरा गर्नका लागि फास्ट ट्र्याक अपरेसन नै चाहिन्छ सर। त्यत्रो समय छैन, बिस्तारै गर्दै जाने।
आज महावीर पुनले संसदमा गरेको सम्बोधन यहाँले राम्रोसँग सुन्नुभयो नि त होइन?
सुने
नवप्रवर्तनमा त केही पनि काम भएको रहेनछ, वैज्ञानिकतिर प्रविधितिर त राष्ट्रलाई लैजान खोजिएकै रहेनछ, उहाँले त सरापै दिनुभयो रहेछ नि त हिजो होइन?
होइन, कहिले कहिले हामी सुन्नु न, कहिले कहिले हामी असाध्यै धेरै हतार गर्छौँ क्या।
त्यही त हतार भएर त बिग्रियो नि त मान्यज्यू, हतार भएर बिग्रियो, हतार गर्नु भएन भने त नि।
मैले पहिला एउटा अर्को प्रसङ्गमा भनेको थिएँ, होइन होइन त्यसो भनेको होइन मैले। महावीर पुन माननीयज्यूले उठाउनु भएको सन्दर्भमा चाहिँ कस्तो भने, वार्षिक नीति तथा कार्यक्रममा विज्ञान प्रविधिको विकास र नवप्रवर्तनको मुद्दालाई असाध्यै धेरै प्राथमिकता दिइएको छ। उहाँले भन्नुभएको चाहिँ ठोस रूपमा आएन भन्ने होला। ठोस रूपमा त बजेटमा आउँछ नि, कमसेकम बजेट आउन्जेल त प्रतीक्षा गर्नु पर्यो नि।
तर सुकुम्बासी बस्ती व्यवस्थापन पनि त त्यस्तै त भयो नि त होइन? 5 वर्ष म्यान्डेट पाएको सरकारले एकैचोटि गएर डोजर चलाएर जनतालाई आतङ्कित पार्ने, दुईजनाको त मृत्युवरणै भयो होइन?
ए ए ए ए अनि बागमती किनारमा बाढी आएर जनता बगाएको भए त्यसको जिम्मेवारी चाहिँ अभिभावकको रूपमा राज्यले लिनु पर्थ्यो कि पर्दैन थियो त्यसको? कहिले कति वर्षदेखिको तपाईँले सुन्नु, होइन होइन, ए ए ए ए बाढी पर्खिनु, बाढी पर्खिनु, कहिले बाढी आउँछ र जनताको घर बगाउँछ अनि कहिले राज्यले फेरि लज्जित हुनुपर्छ भनेर पर्खिनु।
तर बाढी त अहिलेसम्म त बाढी त आएको छैन नि त, त्यो भविष्यवाणी त कसरी गर्न सकिन्छ त
पर्खिँदा पर्खिँदा यो समस्या 35 वर्षसम्म कायम रह्यो। यो मुलुकमा 14वटा सुकुम्बासी आयोग बनाइए खेम सर, अरबौँ रुपियाँ बर्बाद भएको छ मुलुकको, तर भूमिहीनहरूको समस्या जस्ताको तस्तै छ। यो अहिले तपाईँ जुन बागमती किनारको बस्तीको विषयमा मलाई प्रश्न गर्दै हुनुहुन्छ, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा बागमती किनारका सुकुम्बासीहरूको लागि काठमाडौँको इचङ्गु नारायण भन्ने ठाउँमा अपार्टमेन्ट बनेको हो कि होइन? तपाईँलाई थाहा छ त अग्रज पत्रकारलाई? यो समस्या अहिले सूचना दिइएन, सूचना नदिई घर खाली गराइयो भनेर भ्रम फैलाइँदैछ।
होइन? हिजो चाहिँ सुकुम्बासीका नाममा होइन, सुकुम्बासीलाई भोट ब्याङ्क बनाइयो, अव्यवस्थित बसोबासी धेरै थुपारियो, त्यस पछाडि चाहिँ त्यहाँ चाहिँ राजनीतिकरण गरियो, अनि आयोगहरू कति बने, अर्बौँ रुपियाँ राज्यको खर्च भयो, त्यो एकदमै गलत भएको थियो यो राष्ट्रमा, यो देशमा। तर अहिलेको अवस्थामा बालेन
अनि यो समस्या समाधान गर्नुपर्छ कि पर्दैन? होइन, यो देशमा
सरकारको ओपिडीमा नराखेर अपरेसनै गरिदिएर चिल्ली बाँड बिल्ली बाँड त पार्न आवश्यक थिएन नि त।
कहाँ बनायो बिल्लीबास सरकारले? कहाँ बनायो बिल्लीबाट?
तपाईँले देख्नु भएको छैन जस्ताको छानामुनि चाहिँ नागरिकहरू रोइरहेको कराइरहेको सुकुम्बासीहरू
अस्थायी रूपमा होल्डिङ सेन्टरमा राखिएको हो खेम सर, स्थायी रूपमा काठमाडौँमा लाल पूर्जा दिएर व्यवस्थित गर्दैछौँ हामी उहाँहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई।
लाल पूर्जा पाउँछन् सुकुम्बासीहरूले, काठमाडौँमा बस्न पाउँछन्, कुन ठाउँमा बस्न पाउँछन्?
काठमाडौँमा भएका बागमती किनारको बस्तीको हकमा ती सबै परिवार जो वास्तविक सुकुम्बासीको रूपमा दर्ता भएका छन् तिनले काठमाडौँमै लाल पूर्जा पाउँछन्। र देशभरि जसरी लाल पूर्जालाई हरेक पटक चुनावी एजेन्डा बनाएर अड्काएर बल्झाएर राखिएको छ नि भूमिहीनहरूको समस्यालाई, यी सबै समस्याहरू हामी एकै पटकमा नीतिगत सुधारबाट समाधान गर्छौँ। यो देशभरिका प्रत्येक वास्तविक सुकुम्बासीले लाल पूर्जा पाउँछन्।
सुकुम्बासीहरूको सही व्यवस्थापन हुन्छ, उहाँहरूले उहाँहरूका सुखका दिन आउँछन्, आँखा उभार्नु हुन्छन् रमेश प्रसाईजी।
मैले अर्को चुनावमा अनुहार देखाउनु पर्दैन। मेरो क्षेत्रमा गएर झापा क्षेत्र नम्बर 1 मा मेरो क्षेत्रमा बुद्ध शान्ति र मेची डाँडामा कति भयावह छ सुकुम्बासी समस्या, मैले अनुहार देखाउनु पर्छ कि पर्दैन अर्को चुनावमा?
अनि झापाका सुकुम्बासीहरूले त तपाईँकै प्रधानमन्त्रीलाई होइन, झापाका सुकुम्बासीहरूले त रासोपालाई धेरै मत दिएका छन् होइन, प्रधानमन्त्रीलाई पनि मत दिएका छन्। अब झापाका सुकुम्बासीहरू पनि त आत्तिएका छन् नि त आज हो कि भोलि भनेर।
चुनावकै बेलामा हामीले स्पष्ट रूपमा के भनेका थियौँ भने हामी सुकुम्बासीको पक्षमा छौँ, हुकुमबासीको विपक्षमा छौँ। हेर्नुहोस्, वास्तविक सुकुम्बासीमाथि अन्याय हुँदैन, हुन दिइँदैन। जहाँसम्म बागमती किनारको बस्तीको प्रश्न छ, उद्धार गरिएको हो सर, उहाँहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको हो, अस्थायी रूपमा मात्रै होल्डिङ सेन्टरमा राखिएको हो। हिँड्ने मान्छे लड्छ, होल्डिङ सेन्टर अझै व्यवस्थित हुन सक्थ्यो कि भन्ने मलाई पनि लाग्छ, तर उहाँहरूलाई स्थायी रूपमा सुव्यवस्थित गर्ने नै नियत हो सरकारको।
होइन, तपाईँहरूले हतार गर्नुभयो भन्ने छ नि त। तपाईँहरूले हतार गर्नुभयो, हतारको आवश्यकता थिएन, लगत सङ्कलन गर्न सकिन्थ्यो होइन, त्यहाँ गएर कर्मचारीलाई खटाउन सकिन्थ्यो।
अनि यो देशमा बनेका 14वटा भूमि आयोगले के गरे त?
सुकुम्बासी उद्धार किन गरिदियो?
आजसम्म लगत सङ्कलन भएकै छैन यो देशमा। त्यस कारणले हामीले सुन्नु न, त्यहाँ कति घर थिए सुन्नु न, होइन अलिकति तथ्यमा टेकौँ न खेम सर, त्यहाँ कति घर थिए सुन्नु न, सुन्नु न, सुन्नु न।
को सुकुम्बासी को हुकुमबासी भन्ने लगत थियो होइन। रमेश प्रसाईजी, तपाईँलाई सबै कुरा थाहा छ, तपाईँ राम्रो बोल्नुहुन्छ होइन, तपाईँको बोलीमा मिठास छ, जनताले तपाईँका कुरा सुन्छन् पनि होइन, तपाईँले धेरै कुराहरू यो देशको बारेमा बुझ्नु पनि भएको छ।
हजुर हजुर
तर आज चाहिँ एकैचोटि घरमा डोजर लगाउँदाखेरि मकहाँ करिब करिब पाँचजना परिवार आउनुभएको छ।
हजुर
उहाँहरू चाहिँ सुकुम्बासी बस्तीमै उहाँहरूको डेरा रहेछ होइन, ती डेरामा चाहिँ आफ्ना सरसामानहरू राख्नु भएको रहेछ, डकुमेन्टहरू पनि राख्नु भएको रहेछ।
हजुर हजुर।
अनि मलाई फोन गरेर उहाँहरूले के भन्दै हुनुहुन्छ भने, आज मेरो छोराको डकुमेन्ट चाहिँ गायब भयो सर, हामी चाहिँ त्यहाँ कोठा बन्द गरेर घरमा आएका थियौँ, त्यो डकुमेन्ट अब के गर्ने होला, के गर्न सकिन्छ कि भनेर उनीहरू चाहिँ बिलौना गर्दैछन् क्या सर, अब के गर्ने यस्तो अवस्था?
कुन कुन परिवारलाई त्यसरी अन्याय परेको छ, संवेदनशील मामिलाहरू भएको हकमा म तपाईँकै कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु, कस कसलाई त्यस खालको संवेदनशील खाँचो परेको छ उहाँहरूले रासोपाको पार्टी कार्यालयमा अथवा हामीसँग सम्पर्क स्थापित गर्न सक्नुहुन्छ। मेरो नम्बर तपाईँसँग छँदैछ।
यसको लागि तपाईँ पहल गर्नुहुन्छ होइन? यो देशभरिका लाखौँ जनताले सुन्छन्, विदेशतिर पनि सुन्छन्, करिब करिब 450 रेडियो एफएमहरूले चाहिँ यसलाई प्रसारण गरिरहेका छन् होइन?
सरकारको तर्फबाट कुनै पनि नागरिक बिचल्ली नहुन र कुनै पनि नागरिकलाई बाधा अप्ठ्यारो नपर्न जस्तो किसिमको समन्वय गर्न हामी गर्छौँ।
होइन मानिसहरू, तपाईँले आजको तपाईँको स्पिच एकदमै राम्रो थियो होइन, संसदमा तपाईँले जुन किसिमले दिनुभयो, हत्याराहरूलाई कटघरामा उभ्याउनुपर्छ अनि बिना प्रमाण बिना तथ्य सबैलाई छोप्दै जाने, थुन्दै जाने, अनि अदालतले छोड्दै जाने, इन्टरपोल नोटिस जारी गर्दै जाने, प्रमाण पुगेन भनेर इन्टरपोलले चाहिँ फिर्ता पठाउँदै जाने, यो कस्तो न्याय हो?
हजुर पर्यो
यो अन्तर्राष्ट्रिय बेइज्जत भएन देशको मान्यज्यू?
होइन, सरकारले कहिलेकाहीँ धेरैतिर प्राथमिकता पर्ने भएको हुनाले मूल विषयबाट कहिलेकाहीँ विषयान्तर हुन सक्छ। कहिले काम गर्दा नि जस्तो तपाईँले विवाह गर्नुपर्ने कसैको भने विवाह चलाउन कहिलेकाहीँ छोडी क्या नजिकको मान्छे पनि त्यो
यहाँको अडियो अलिकति काटेर आइरहेको छ भने चाहिँ अलिकति त्यो नेटवर्कमा हामी अन्तिम अन्तिमतिर छौँ, थोरै लाग्ने ठाउँमा जान पर्यो।
कहिलेकाहीँ सरकारले धेरै समस्याहरूमा विषयहरूमा ध्यान दिनुपर्ने हुँदा मूल विषयबाट विषयान्तर भन्न सक्छ। जस्तै तपाईँले कसैको विवाह गर्नुपर्ने भयो परिवारमा भने कुनै नजिककै मान्छे पनि छुट्न सक्छ। एउटा कार्य सञ्चालनमा त त्यस्तो हुन्छ भने राज्य सञ्चालनमा कहिलेकाहीँ विषयबाट सरकार अलिकति विषयान्तर भयो कि अलिकति कि जस्तो लाग्यो भने सरकारलाई घचघच्याउनु सांसदको कर्तव्य। रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न जनताको आवाज सरकारलाई बार बार सम्झाइरहने रहने यही सार्वभौम सांसदको कर्तव्य हो। मेरो अन्य कुनै आशय होइन। मैले सरकारलाई यति मात्र सम्झाउन चाहेको हो सार्वभौम संसद मार्फत कि जब जेनजी आन्दोलन शहीदहरूप्रति न्याय हुँदैन सम्म यो ऐतिहासिक उपलब्धिको पुष्टि हुँदैन।
तपाईँको भनाइ अनुसार चाहिँ तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीहरूले गोली चलाउन आदेश दिएर प्रहरीको गोलीबाट निहत्था बालबालिकाहरू मारिएका हुन् होइन त?
अनि तपाईँलाई के लाग्छ, एउटा प्रहरीको इन्सपेक्टरले अथवा सिडिओले मान्छे मार्न आँटे आँट गर्न सक्छ र मन्त्री र गृहमन्त्रीको गृह बिना?
अनि एमाले जनहरूले कङ्ग्रेसहरूले त आज भन्दैछन् नि त, अनि त्यसो भए सुकुम्बासी बस्ती भत्काउँदाखेरि बालेन शाहकै कारणले दुईजनाले आत्महत्या गरे, अनि के गर्ने त्यसपछि?
म त पाउँदिनँ। होइन, आत्महत्या फरक प्रसङ्ग हो सर। कसरी सुरक्षाकर्मी भएको हत्या र आत्महत्यालाई कसरी सँगै सापेक्ष रूपमा तुलना गर्नुहुन्छ तपाईँ? यद्यपि आत्महत्या दुर्भाग्यपूर्ण हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद सर।